हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. अहिले चाहिँ बिहानको 4:30 5 बज्न आँट्यो भनौँ न। साउन्ड सुन्नु न, साउन्ड बिहानको 5 बज्न आँट्यो र 5 बज्न आँट्दाखेरि चाहिँ मैले भ्लग स्टार्ट गरेको छु। म चाहिँ नुहाउन जान लागेको ल। म चाहिँ यसरी रेडी भइसकेको छु। अहिले चाहिँ 6 बजिसक्यो। हामी चाहिँ अहिले जाँदैछौँ धरान। धरानमा बुढा सुब्बा मन्दिर दर्शन गर्ने, भेडेटार पनि जान्छौँ आज, पाथिभरा मन्दिर पनि दर्शन गर्छौँ अनि आन्टीकोमा जान्छौँ। ल हामी गयौँ है। हामीले चाहिँ सफारी नभेटेर हिँड्दै हिँड्दै जाँदैछौँ। घाम झुल्किँदैछ। माइजूको कोसेली चाहिँ म यसरी बोकिरहेको छु। यो चाहिँ स्पेसली माइजूको कोसेली हो आन्टीहरूको लागि होइन। अनि के कोसेली हो भनेर म तपाईँलाई अहिले भरे देखाउँछु। आया नानी, यो झोला नि बोक्दा गले हौ म त। निनामाले यसरी बोकिरहेछ। उसको मम्मीले यसरी बोक्नु भएको छ पेरुङ्गोमा कुखुरा र ब्याग। पेरुङ्गो त भन्छ होला नि यसलाई। मम्मी म
नाना, हामी गाडीमा जानु कि
गाडीमा बसमा जाने हामीहरू। फाइनली 15 मिनट हिँडिसके पछाडि मात्रै बल्ल बल्ल हामी बस स्ट्यान्डसम्म आइपुग्यौँ। फाइनली हामीहरू चाहिँ धरानमा आइपुगिसकेको छौँ। हामी धरानको भानु चोकमा। अहिले चाहिँ हामी चाहिँ अटो मामाको वेट गरिरहेको छौँ, हाम्रो लिम्बू मामाको। कतिखेर आउनुहुन्छ? छिटै आउनुहुन्छ होला। हामी चाहिँ अहिले मन्दिर आइपुगिसकेको छौँ। फुपू भदैनी हिँडिरहनु भएको छ। आमा, मन्दिरमा लाइन त, ला लाइन त, मन्दिरमा लाइन त धेरै छ त। अनि लाइन त कति धेरै हौ। आमा, उताबाट जाउँ त। ला लु लाइन त हुँदैन, लाइन त धेरै भिड थियो। अब पर्खिँदा पनि पालो आउँदैन। माथि पाथिभरा मन्दिर जाने अनि आए पछाडि चाहिँ यहाँ आउने भनेर डिसाइड गरेको छु। सो हामी चाहिँ आन्टीको घरतिर लाग्दैछौँ। घर गएपछि आन्टीहरूसँगै माथि जाने हो। अहिले चाहिँ हामी घर आएर बसेको, अब जान आँटेको माथि। यस्तो गरी गरी च्याप्यो लुगा भन्दा यस्तो गरी गरी मैले खान्थेँ पहिले। गुड्डु निनामा, let's see.
हेलो।
यसलाई म खलास गरिहाल्छु। आऊ
मेरो फेरि फेभरेट हो सबैभन्दा। अमिलो चाहिँ अमिलै छ, अलिअलि गुलियो पनि छ।
ल म
आन्टीको माइतबाट आएको।
मेरो चाहिँ ससुरा।
हामीहरू अब जाँदैछौँ भेडेटार। हामी चाहिँ अन the way. यसरी पुरा म चाहिँ प्रोटेक्सन लाएर होइन, नो कम्प्रोमाइज क्या यस्तो
उकालो रहेछ नि अरे हौ तेरो बहिनीले साह्रै उकालो रहेछ नि नाना भन्दैछ उक्तेले।
उयो। हजुर साह्रै उकालो छ नि नम्मा?
म त सानो हुँदा मलाई त
छैन, धेरै अलिअलि मात्रै त हो नि।
घरे अब।
हिँड्ने बानी चाहिँ हराइसकेछ।
म 45 वर्षको पो हिँड्छु त,
45 वर्षको मान्छे,
हिँड्छु।
यता 50 वर्षको पछाडि मेरो मम्मी। ला मेरो मम्मी छोडिनु भएछ।
अनि उसलाई पनि फोटो खिच्नु पर्यो नि त हौ। अन्त छैन अब हेर न।
मम्मी यता यता लु जाऊँ न। गुड्डु डान्स हानिरहेछ।
अनि यता
तिमी टेको धुरी पाखुरीमा तागत बोकी हिँड्छु।
भाइ कति टाढा छ?
3-4 मिनट लाग्छ होला।
लाग्छ?
कस्तो लजाएको
Thank you. किन लजाएको हौ? भिड छ मन्दिर? हो हजुरहरू चाहिँ यो भिडियोबाट नै दर्शन गर्नुहोला। भेडेटारको पाथिभरा माताको दर्शन गर्नुहोला। ओहो डस्टबिनहरू पनि रहेछ कस्तो मजाले। फोहोर पनि एउटै छैन हौ। कस्तो भइरहेछ मम्मी?
कसो भनेको?
मजा आइरहेछ?
आ म बारो भाउकोमा भातीमा आएको।
शनिबारको दिन चाहिँ एकदमै भिड हुँदो रहेछ मन्दिरहरू, हजुरहरूले हेरि नै हाल्नुभयो होइन। अब यहाँ सकेर तल गइहाल्नुपर्ने छ। त्यहाँ बसिराख्दा पनि टर्न आउँदैन थियो, त्यही भएर यहाँ पूजा गरेर त्यता जाने। त्यहाँनिर पनि सोधेको नि त होइन, पूजा गर्नु माथि गएर आउँदा हुन्छ भनेको, हुन्छ भन्दा भन्नु। अनि मम्मी आफै बिजी हुनुहुन्छ आफ्नो धुनमा। यहाँ हेर्नु न, म राम्रै भइटो पालेको। ए यसरी नहेरिकन क्यामेरामा यस्तो गरेर। अब यहाँ चाहिँ हातहरू धुने ठाउँ छ, यहाँ धुने हो सबैले। अब मन्दिर आउन आँट्यो।
अनि
कति हात धुनु मलाई पनि यसरी खिचिदिइराख्नु नि मान्छेहरूले, म त कति मान्थेँ।
ल हो
मेरो मम्मीको सेल्फी स्टिक स्ट्यान्ड मोबाइल राख्ने यतातिर राख्दै हुनुहुँदो रहेछ।
हेर्नु न मम्मी।
यो चाहिँ हाम्रो डाली पूजा गर्ने। अब यो टोपी त खोलौँ होला हौ है। अब चाहिँ टोपी र चप्पल अब त्यो पूजा गर्नुपर्छ नि त।
सुहाइरहेछ त टोपीले, कस्तो सुहाइरहेछ।
अब त यो पो लाउनुपर्छ त यसरी यसरी।
संस्कारवाली।
संस्कारवाली बुहारी कसै
मन्दिर जानको लागि यहाँ जुत्ता खोल्दैछ।
जुत्ता यसरी।
लु जुत्ता खोल्ला ओइ लु
हेर्नुहोस् मन्दिर पाथिभरा मन्दिरमा लाइन,
लाइन लाग्नु पर्छ रहेछ, कता गएको होइन?
यो दर्शन गर्नेको लाइन है यो। दर्शन गरिसकेर यहाँ टिका लाउन प्रसादहरू यहाँदेखि आफै छानेर लानुपर्ने।
म चाहिँ अहिले यसरी लाइनमा छु, मेरो आन्टी मम्मी पछाडि हुनुहुन्छ। हाम्रो पूजा चाहिँ सकिसकेको छ, अब टिका लाउनुलाई चाहिँ लाइन बसिरहेको छु।
माता रक्षा गर्दा सानो शिष्यको आयु दीर्घ कृपा गरेर मङ्गल सानो सानो यात्रा गरेर उद्घाटन गरेर माताले रक्षा गर्नु।
पूजा चाहिँ सकिसकेको होइन, कस्तो आनन्द आयो, कस्तो आनन्द आयो। यहाँ भुइँ त साह्रै पो तातेको रहेछ, खुट्टा त पोलो त हौ। हाम्रो चप्पल मैले चाहिँ यो पोते लिएको। यति आनन्द आइरहेछ, भोक थकान भने मलाई उयो छैन के पो भन्छ त्यो, त्यसलाई के मलाई बोल्नै आएन हौ, त्यो नै छैन कि, त्यो फिलै भएको छैन क्या, एउटा पिस, एउटा कस्तो आनन्द भइरहेछ, कस्तो आनन्द भइरहेछ। बाजे पूजा गर्दा आनन्द भइरहेछ तपाईँलाई?
आनन्द
मलाई नि आनन्द भइरहेछ।
हामी आनन्द भयो है,
मन हल्का भयो।
अनि हल्का भयो। अझ सपनामा यस्तो जुरेको
कहाँबाट आउनुभएको बाजे?
ठुङ्गाबारी
ए ठुङ्गाबारी।
छोरी।
ए खाँदै हुनुहुन्छ? कस्तो पानी चाहिँ खानु मन थियो। छ्या दुईजनामा कसले खुवाइदिन्छन् कि भनेर आश गरिरहेको छु। हौ
आएर भएन।
ओके। यतिखेर पहाडको आरू कस्तो छिटो पाकेको है। भेलेटारको एकदमै मिठो कुरकुरे लाँदैछु म। यहाँ बुढा सुब्बा मन्दिर आएको, अहिले चाहिँ पुरा खाली भएछ हो। अब चाहिँ लाइन पनि बस्नु नपर्ने भएछ। अहिले चाहिँ 12:30 भयो। My God, एउटा लाइन छैन अहिले। अहिले त यस्तो छ, अघि कति भिड थियो, आमामामा पुरा भिड थियो अघि। फाइनली हाम्रो चाहिँ दर्शन सबै भएर हामी चाहिँ घरतर्फ लाग्दैछौँ।
हेलो।
घर गएर मिठो खाना खाने हो।